हजुर, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद। जसोदा भाउजूले यो समय मलाई दिनुभएको छ अनि सम्पूर्ण एल बेथेल टिमलाई धन्यवाद दिन चाहन्छु। आज हजुरहरूसँग सङ्गति गर्ने मौका पाएको छु अनि म विशेष प्रभुलाई धन्यवाद दिन चाहन्छु। कस्तो सुनिँदैछ हजुर? सबै ठिकै सुनिँदैछ? यदि डिस्टर्ब बाधा छ भने मलाई खबर गर्नुहोला। अनि जुममा जतिजना आउनुभएको छ हजुर हजुर सबैजनालाई यहाँहरूलाई पनि जय मसीह अनि स्वागत छ। हुन्छ, हामी यो घडी यो समयमा परमेश्वरको वचन सुन्नेछौँ। अनि परमेश्वरको वचन सुन्नभन्दा अगाडि म केही कुराहरू यहाँहरूको बिचमा म भन्न चाहन्छु। यो 2025को समयमा 25भरि नै भनौँ परमेश्वरले मेरो हृदयमा एउटा कुरा लगाइदिनु भएको थियो। अनि त्यो चाहिँ एलिया आयम भन्ने कुराहरू आइरहेको थियो। अनि मैले मेरो हृदयमा त्यो आवाजहरू मैले सुनिरहेको थिएँ। अनि एलिया आयम चाहिँ अब यो दिनहरूमा यो समयहरूमा एकदमै महत्त्वपूर्ण छ। अनि एलिया आयमभित्र धेरै कुराहरू रहेछ त्यहाँभित्र। अनि त्यो आयममा, त्यो डाइमेन्सनमा अबको चर्चहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने कुराहरू मैले सुनिरहेको थिएँ। अनि त्यो कुराहरू मेरो हृदयमा आइरहेको थियो। अनि 2026 लाग्यो। 2026 पछाडि विशेष गरेर हाम्रो अगुवाज्यूहरूले रिअलाइनमेन्ट भनेर परमेश्वरको वचन आयो। अनि मलाई मेरो हृदयमा एकदमै त्यो कुराले छोयो। रिअलाइनमेन्ट भनेको चाहिँ एकदमै रिअलाइनमेन्ट, अब मण्डली चाहिँ रिअलाइनमेन्ट हुनुपर्छ भन्ने कुराहरू मेरो हृदयमा त्यसले छ्याप्पै पक्रिरहेको थियो। अनि त्यो हुँदाहुँदै मलाई एलियाको प्याटर्नबाट केही कुराहरू बोल्न अगुवाई मिलेको छ। त्यसले गर्दाखेरि एलियाको आयामबाट, प्याटर्नबाट रिअलाइनमेन्टका कुराहरू, केही कुराहरू तपाईँहरूको बिचमा म ल्याउन चाहन्छु। विशेष गरेर मलाकी 4:5-6मा यसरी लेखिएको छ यहाँनिर, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ भनेर यहाँनिर मलाकी 2:5-6सम्म लेखिएको छ यहाँनिर चाहिँ। अनि अबको यो समयमा चाहिँ एलियाको एउटा प्याटर्नबाट परमेश्वरले काम गर्नुहुने रहेछ भन्ने कुराहरू मैले थाहा गर्दै थिएँ यहाँनिर चाहिँ। अनि बाबुहरूको हृदय चाहिँ तिनीहरूको छोराहरूतिर र छोरीहरूको हृदय चाहिँ छोराहरूको हृदय चाहिँ बाबुहरूतिर फर्काइदिनेछ भनेर भन्छ। यो चाहिँ विशेष गरेर मण्डलीको, होइन, मण्डलीको अवस्थालाई यहाँनिर बोलिएको रहेछ। यो चाहिँ मण्डलीमा चाहिँ अहिले मण्डलीको अवस्था चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ बाबुहरूको हृदय एकातिर अनि छोराहरूको हृदय एकातिर, होइन, अथवा मण्डली चाहिँ विभक्त भएको छ, मण्डली चाहिँ विभाजित भएको रहेछ। अनि वचनले के भन्दैछ भन्दाखेरि बाबुहरूको हृदय छोराहरूतिर अनि छोराहरूको हृदय चाहिँ तिनीहरूको बाबुहरूतिर चाहिँ फर्काइदिनेछ। अनि यो चाहिँ कसले गर्न सक्छ, कसले कहाँबाट हुन्छ भन्दाखेरि एलियाको स्पिरिटद्वारा चाहिँ यो काम परमेश्वरले गर्नुहुने रहेछ। यो कुराहरू हृदयभित्र आइरहेको थियो। अनि त्यसले गर्दाखेरि आजको दिनमा हामी एलाइजा प्याटर्नबाट हामीले केही कुराहरू यहाँनिर हेर्नेछौँ। विशेष गरेर रिअलाइनमेन्ट भन्दाखेरि चाहिँ, रिअलाइनमेन्ट भन्दै गर्दाखेरि चाहिँ यहाँहरू सबैजनालाई थाहा छ, रिअलाइनमेन्ट भनेको चाहिँ परमेश्वरको वचन अनुसार मण्डली हिँड्नु अथवा परमेश्वरको वचनमा मानिसहरू फर्किनुलाई चाहिँ रिअलाइनमेन्ट भन्छ, होइन? अथवा सत्यता, वचनको सत्यतातिर मण्डली अथवा मानिसहरू फर्कनु, होइन? परमेश्वरको पवित्रतातर्फतिर मानिसहरू फर्कनु, होइन? सबै कुराहरूमा, सोचाइमा, विचारमा, गराइमा, काममा, सबै कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरतिर, परमेश्वरको वचनको सत्यतातिर फर्कन चाहिँ रिअलाइनमेन्ट भनेर त्यसलाई भन्न सकिँदो रहेछ, होइन? जस्तै सिधा बाटो हिँड्नु पर्यो, होइन? ठिक तरिकाले हिँड्नु पर्यो, परमेश्वरको प्रकाशमा हिँड्नु पर्यो, होइन? सही दिशामा, परमेश्वरले देखाएको सही दिशामा अगाडि बढ्नु, हिँड्नलाई चाहिँ के भन्दाखेरि चाहिँ रिअलाइनमेन्ट भन्छ, होइन? मत्ती 3:3 मा के भनेको छ भन्दाखेरि, प्रभुको बाटो तयार पार, उहाँका मार्गहरू सिधा बनाऊ, होइन, सोझो बनाऊ भनेर त्यहाँनिर लेखेको छ। ठिक तरिकाले परमेश्वरको वचन अनुसार, होइन, मण्डली हिँड्नु, परमेश्वरको वचन अनुसार, परमेश्वरको सत्यता, होइन, परमेश्वरले जुन कुराहरू हाम्रो बिचमा देखाउनु भएको छ, होइन, वचनको सत्यताबाट हामीलाई हिँड्न सिकाउनु भएको छ, त्यो कुरालाई चाहिँ रिअलाइनमेन्ट भन्दछ। अनि आज मण्डलीले यो रिअलाइनमेन्ट एकदमै परमेश्वरले वचनको सत्यतामा ल्याउनु भएको छ। अनि रिअलाइनमेन्ट भन्ने रेभुलेसन, प्रकाश अथवा हामीलाई दिएको वचन चाहिँ आज चाहिँ एकदमै सठिक छ। त्यसले गर्दाखेरि हामीले यो कुरालाई पहिलो राजा 18बाट केही कुराहरू यसलाई हामीले हेर्नेछौँ। यहाँनिर पहिलो राजा 18मा एलियाको कुराहरू आएको छ। त्यहाँनिर एलियाले गरेको कुराहरू त्यहाँनिर हामी देख्नेछौँ। त्यहाँनिर पहिलो राजा 18मा हामीले हेर्दा, 18:30मा हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर हामी के देख्छौँ भन्दाखेरि, तब एलियाले सबै मानिसहरूलाई भने, "यहाँ म कहाँ आऊ है, म कहाँ आऊ।" तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे भनेर यहाँनिर लेखेको छ, होइन? यहाँनिर चाहिँ यहाँ के भएको छ भन्दाखेरि चाहिँ एलियाले चाहिँ के गरेको छन् भन्दाखेरि चाहिँ परमप्रभुको भत्केको वेदीलाई चाहिँ तिनले चाहिँ मर्मत गरेको छ, होइन? पहिलो काम चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ इजरायलमा चाहिँ, इजरायल चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ बाल देवताले चाहिँ जरा गाडेको थियो त्यहाँनिर। बालको मूर्ति, बालको वेदीमा बलिदान चढाइन्थ्यो। त्यहाँको आराधना सिस्टम भत्किएको थियो। त्यहाँको सेवा गर्ने तरिका भत्किएको थियो। त्यहाँनिर चाहिँ इजरायलमा चाहिँ यहोवा परमेश्वरको आराधना हुनुपर्थ्यो, यहोवा परमेश्वरको सेवा हुनुपर्थ्यो, यहोवा परमेश्वरको त्यहाँनिर चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि राज्य हुनुपर्थ्यो त्यहाँनिर चाहिँ। तर त्यो परमेश्वरको सबै सिस्टम चाहिँ त्यहाँनिर भत्किएको थियो। परमेश्वरको ढाँचा भत्किएको थियो। त्यहाँनिर चाहिँ परमेश्वरलाई आराधना गर्ने ढाँचाहरू भत्किएको थियो। त्यो कसरी भत्कियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अर्कै गड अथवा अर्कै परमेश्वरको त्यहाँनिर परमेश्वर भित्रिएको थियो, त्यहाँनिर अर्कै देउता भित्रिएको थियो। त्यो त्यहाँभित्र चाहिँ त्यो अर्कै देउता चाहिँ को थियो भन्दाखेरि बाल देउता थियो त्यहाँनिर चाहिँ, होइन? बाल देउताको वेदी थियो त्यहाँनिर बनाइएको थियो। अनि बाल देउताको आराधना गरिएको थियो त्यहाँनिर चाहिँ। अनि यहोवा परमेश्वरलाई चाहिँ मानिसहरूले बिर्सेको थियो। सम्पूर्ण सारा इजरायलीहरूले नै के त, सम्पूर्ण इजरायलीहरू नै के भएको थियो भन्दाखेरि बालतिर फर्किएको थियो। उनीहरू चाहिँ बाल देउताको आराधना गर्थ्यो। एकजना मानिस पनि त्यहाँनिर चाहिँ परमेश्वरको निम्ति भोकाउने, तिर्खाउने, परमेश्वरलाई खोजी गर्ने मानिस थिएन। तर सम्पूर्ण इजरायल, त्यहाँका इजरायलीहरू चाहिँ के थियो भन्दाखेरि बालतिर फर्किएको थियो। अनि त्यहाँनिर चाहिँ इजरायलभरि के थियो भन्दाखेरि चाहिँ बाल देउताको आराधना भएको थियो। जुन ठाउँमा चाहिँ परमेश्वरको आराधना हुन्थ्यो, पहिला भइरहेको थियो। अनि परमेश्वरको सिस्टम, परमेश्वरलाई आराधना गर्ने तरिकाहरू त्यहाँनिर भत्किएको थियो, बिग्रिएको थियो। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के भयो भन्दाखेरि यो कथा हामी सबैजनालाई थाहा छ। यहाँनिर हामीले देख्दछौँ, परमप्रभुको भत्केको वेदीलाई पहिला नम्बरमा उसले चाहिँ मर्मत गरेको छ। एकजना अगमवक्ता अथवा एलिया है, एलियाले चाहिँ के गरेको छ भन्दाखेरि भत्केको वेदीलाई मर्मत गरेको छ, भत्केको वेदीलाई चाहिँ बनाउन थालेको छ, होइन? त्यहाँनिर चाहिँ वेदी बनाउन चाहिँ एकदमै जरुरत थियो। त्यहाँनिर वेदी बनाउन चाहिँ एकदमै आवश्यकता थियो त्यहाँनिर चाहिँ। किन भन्दाखेरि किन भन्दाखेरि चाहिँ वेदीमा परमेश्वरको निम्ति बलिदान चढाइन्थ्यो त्यहाँनिर चाहिँ। वेदीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि वेदीमा चाहिँ परमेश्वरसँग भेट हुन्थ्यो त्यहाँनिर चाहिँ, होइन? परमेश्वरको निम्ति उत्तम बलिदानहरू त्यहाँनिर चढाइन्थ्यो त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ के गरिएको छ भन्दाखेरि, होइन, परमेश्वरको भत्केको वेदीलाई चाहिँ त्यहाँनिर मर्मत गरेको छ है। एलियाले त्यहाँनिर पहिलो काम चाहिँ परमेश्वरको भत्केको वेदीलाई त्यहाँ मर्मत गरेको छ, होइन? वेदीसँग चाहिँ जीवन जोडिएको हुन्छ। हेर्नुहोस् है, वेदीमा बलिदान चढाइन्छ, होइन? वेदीसँग चाहिँ जीवनको एकदमै जीवन जोडिएको हुन्छ, जीवनसँग सम्बन्धित कुराहरू हुन्छ त्यहाँनिर चाहिँ। वेदीमा बलिदान चढाइन्छ। वेदीमा बलिदान चढाउँदाखेरि चाहिँ बलिदान चढाउनु भनेको चाहिँ कुनै एउटा त्यस्तो खालको प्राणलाई त्यहाँनिर बलिदान चढाउनु होइन। त्यहाँनिर बलिदानमा चाहिँ के हुन्छ भन्दाखेरि रगत हुन्छ त्यहाँनिर चाहिँ है। बलिदान चढाउँदाखेरि त्यहाँनिर चाहिँ रगत चढाइन्छ, त्यहाँनिर रगत त्यहाँनिर बगाइन्छ, त्यहाँनिर रगत बगाइन्छ त्यहाँनिर चाहिँ। अनि त्यो रगतमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राण हुन्छ त्यहाँभित्र चाहिँ है। रगतभित्र चाहिँ प्राण हुन्छ। अनि त्यो प्राणमा के हुन्छ भन्दाखेरि जीवन हुन्छ। बलिदान चाहिँ यति महत्त्वपूर्ण कुरो छ नि त, होइन? अनि रगतमा प्राण हुन्छ, अनि प्राणमा चाहिँ जीवन हुन्छ, अनि जीवनसँग चाहिँ आराधना हुन्छ, होइन? जीवनसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वर्सिप हुन्छ, आराधना हुन्छ, जीवित परमेश्वरसँगको सङ्गति हुन्छ त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि पनि के भन्दाखेरि वेदी चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ एलियाले चाहिँ परमप्रभुको भत्केको वेदीलाई चाहिँ त्यहाँनिर मर्मत गरेको छ, होइन? हामी यहाँनिर देख्दछौँ, वेदी चाहिँ त्यो ठाउँ जहाँ परमेश्वरले मानिसहरूसँग भेट गर्नुहुन्छ, होइन? मानिसहरूसँग भेट गर्दाखेरि चाहिँ परमप्रभुले चाहिँ के त वेदीलाई चाहिँ अपनाउनुहुन्थ्यो उहाँले चाहिँ। जस्तै हामीले प्रस्थान 3:6 मा हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर के लेखिएको छ भन्दाखेरि त्यो वेदी गवाहीको सन्दुक अगाडि, होइन, प्रस्थान 30:6 मा त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाही पाटीमा भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु भनेर परमप्रभु परमेश्वरले प्रस्थान 3:6 मा लेख्नुभयो, भन्नुभएको छ। यहाँनिर चाहिँ जहाँ म तँसित भेट गर्नेछु, भेट गर्दाखेरि चाहिँ भेट हुने बेलामा चाहिँ कृपा आसनको छेउमा एउटा गवाही पाटीको छेउमा एउटा कृपा आसन हुन्छ, अनि त्यहाँनिर चाहिँ वेदी सँगै राखिएको हुन्छ। अनि त्यो ठाउँमा चाहिँ परमप्रभु परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ भेट गर्नुहुन्छ। अनि वेदी चाहिँ के हो भन्दाखेरि एउटा भेट गर्ने ठाउँ, होइन? परमेश्वरसँग भेट गर्ने, बातचित गर्ने, सेक्रिफाइस बलिदान दिने, होइन? परमप्रभुको निम्ति अलग्याएका कुराहरूलाई चढाउने ठाउँ, होइन? वेदी, जहाँ चाहिँ परमेश्वरले चाहिँ हामीसँग भेट गर्नुहुन्छ, होइन? मानिसहरूसँग चाहिँ भेट गर्नुहुन्छ। अनि पहिलो राजा 18:31 मा के लेखेको छ भन्दाखेरि एलियाले, अब 18 मा अघि हामीले 30लाई पढ्यौँ, अब हामीले 31लाई हामी पढ्छौँ। एलियाले 12वटा ढुङ्गा लिए। अब वेदी बनाउँदैछ त्यहाँनिर, भत्केको वेदीलाई मर्मत गर्दै गर्दाखेरि चाहिँ, भत्केको वेदीलाई मर्मत गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर पहिलो नम्बरमा एलियाले के लिए भन्दाखेरि भत्केको वेदी मर्मत गर्नको लागि उहाँहरूले चाहिँ 12वटा ढुङ्गाहरू लिए, होइन? 12वटा ढुङ्गाहरू लिए। प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जसका परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ भनेर। अब यहाँ के भयो भन्दाखेरि भत्केको वेदीलाई मर्मत गर्न थाले त्यहाँनिर चाहिँ, भत्केको वेदीलाई चाहिँ निर्माण गर्न थाले। भत्केको वेदीलाई निर्माण गर्दाखेरि चाहिँ त्यहाँनिर के लेखिएको छ भन्दाखेरि 12वटा ढुङ्गा लिएको कुराहरू हामी देख्दछौँ, होइन? यहाँनिर 12वटा ढुङ्गा लिएको छ। अनि त्यो ढुङ्गाको वास्तविक अर्थ चाहिँ ख्रिस्ट हुन्छ है। ख्रिस्टलाई प्रतिनिधित्व गर्छ ढुङ्गाले चाहिँ। अनि 12वटा ढुङ्गाले चाहिँ 12 कुललाई जनाउँदछ है, 12 कुललाई जनाउँदछ त्यहाँनिर चाहिँ 12 कुल। अनि 12 कुल, 12 प्रेरितहरूलाई त्यहाँनिर इङ्कित गरिएको छ, होइन? 12 प्रेरितहरूका स्तम्भहरू बनाइएको छ। प्रकाश 21को प्रकाश 21को 12देखि 14सम्म हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ 12 ढोकाहरू, 12 स्वर्गदूतहरू, होइन, 12 कुलका नाउँहरू त्यहाँनिर राखिएको छ। सहरका पर्खालहरूमा 12वटा जगहरू राखिएको छ। यसको भित्र मिनिङ, अर्थहरू, यसको प्रकाशहरू यहाँनिर गहिरो प्रकाशहरू छ। अब वेदी बनाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि 12वटा ढुङ्गाहरू लिएको थियो। हामीले प्रकाशको पत्रमा हेऱ्यौँ भनेदेखि चाहिँ सहरको पर्खालहरूमा 12वटा जगहरू थिए है। सहर, ईश्वरीय सहरको अथवा यरुसलेमको पर्खालको सहर बनाउँदाखेरि पनि त्यहाँनिर 12वटा जगहरू राखिएको थियो, त्यहाँनिर राखिएको छ, होइन। यो कुरा हामीले प्रकाश 21को 12देखि 14सम्म हेऱ्यो भनेदेखि त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ स्वर्गमा पनि के राखिएको छ भन्दाखेरि पर्खाल, 12वटा पर्खालहरू बनाइएको छ, होइन। अनि एलियाले के गरेका छन् भन्दाखेरि वेदी बनाउँदाखेरि चाहिँ 12वटा ढुङ्गाहरू लिएको छ त्यहाँनिर चाहिँ है। अनि यसको आफ्नै अर्थ छ, यसको गहिरो अर्थहरू छ यहाँनिर चाहिँ। जे होस्, यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ परमप्रभुको भत्केको वेदीलाई चाहिँ त्यहाँनिर चाहिँ निर्माण गर्ने काम हुँदैछ है, बनाइँदैछ। यो वेदी, यो जुन वेदी छ, यो बनाइँदैछ यहाँनिर। एलियाले एउटा यहाँनिर भत्केको वेदीलाई मर्मत गर्दै गर्दाखेरि यो ढाँचा चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ स्वर्गको ढाँचा यहाँनिर हामी देख्छौँ। यसलाई चाहिँ स्वर्गमा भएको त्यो सहरको एउटा नमुनालाई यहाँनिर तपाईँ र मैले यहाँभित्र देख्दछौँ यहाँभित्र चाहिँ। अनि तपाईँलाई थाहा छ, 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलबाट है, कुलको निम्ति थियो त्यो चाहिँ, जस कहाँ परमप्रभु यसो भन्ने वचन आएको थियो, "तेरो नाउँ इजरायल हुनेछ", होइन। इजरायलको अर्थ के हुन्छ त? परमेश्वर शासन गर्नुहुन्छ भन्ने हुन्छ, होइन। इजरायल नाम दिएको छ त्यहाँबाट चाहिँ, होइन। तेरो नाउँ चाहिँ इजरायल रहनेछ भनेको, इजरायल भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर शासन गर्नुहुन्छ भनेर भनेको यो चाहिँ। अब यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि भत्किएको वेदी छ यहाँनिर। इजरायल तहस नहस भएको छ, होइन। इजरायल चाहिँ के भएको छ भन्दाखेरि इजरायलमा यहोवा परमेश्वरको आराधना हुनुपर्ने त्यहाँनिर चाहिँ अर्कै फल्स गड आएर त्यहाँनिर त्यो ठाउँ ओगटेको छ, त्यो ठाउँ चाहिँ भत्किएको छ त्यहाँनिर। त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरको आराधना भएको छैन त्यहाँनिर चाहिँ। अब यहाँनिर के भनिँदैछ भन्दाखेरि परमेश्वरको वचनले यहाँनिर के भन्दैछ भन्दाखेरि तेरो नाउँ चाहिँ अब इजरायल रहनेछ। भन्नुको अर्थ चाहिँ के भन्दाखेरि अब शासन चाहिँ परमेश्वरले फेरि गर्नुहुनेछ। अब शासन परमेश्वरले गर्नुहुनेछ अब, होइन? किन भन्दाखेरि यहाँ अब भत्केको वेदी चाहिँ मर्मत हुँदैछ यहाँनिर चाहिँ। यहाँनिर हामी त्यो कुराहरू देख्दछौँ। अनि हामीलाई थाहा छ, होइन, 12 अङ्कले के गर्छ भन्दाखेरि एउटा लिडरसिप क्रमलाई देखाउँदछ, लिडरसिप अर्डरलाई देखाउँछ। यो सिम्बोलिक हामीले के बुझ्दछौँ भन्दाखेरि लिडरसिप अर्डरलाई देखाउँछ। 12 अङ्कले चाहिँ, 12 अङ्कले चाहिँ, होइन, 12 क्रमले चाहिँ के देखाउँछ भन्दाखेरि लिडरसिपको ढाँचालाई देखाउँदछ, अथोरिटीलाई देखाउँदछ, होइन? अनि शासनलाई, होइन, शासनलाई यसले इङ्गित गर्दछ, राज्यलाई इङ्गित गर्दछ। हामीले भन्नै पर्दाखेरि मण्डलीमा परमेश्वरको ढाँचा क्रमलाई देखाउँछ, परमेश्वरमा परमेश्वरको अथोरिटीलाई देखाउँछ, मण्डलीमा परमेश्वरको अथोरिटीलाई, होइन, यो कुराले इङ्गित गर्दछ। परमेश्वरको राज्य चाहिँ मण्डलीमा अब के त मण्डलीमा देखा पर्दछ। परमेश्वरले मण्डलीद्वारा अब शासन गर्नुहुन्छ भन्ने कुराहरूलाई यसले देखाउँदछ है। त्यो कारणले गर्दाखेरि यहाँनिर एलियाको आयामबाट परमेश्वरले बोल्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि अब मण्डलीको मार्फत, मण्डलीद्वारा परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि अधिकार गर्नुहुन्छ, शासन गर्नुहुन्छ। अथवा तेरो नाउँ इजरायल हुनेछ भन्दै गर्दाखेरि अब परमेश्वरले राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ भन्ने कुराहरूलाई देखाउँदछ। अनि परमेश्वरले अब के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले मण्डलीमा उहाँको लिडरसिप अङ्कहरूलाई मिलाउँदै हुनुहुन्छ, होइन? लिडरसिप ढाँचालाई उहाँले के गर्नु, क्रमबद्ध तरिकाले अबको दिनहरूमा राख्दै हुनुहुन्छ। यो कुरालाई चाहिँ यहाँनिर चाहिँ इङ्गित गरेको छ, होइन? अनि एलियाले भत्केको वेदीलाई मर्मत गर्दै गर्दाखेरि चाहिँ यो कुरालाई यहाँनिर तपाईँ र मैले देख्दछौँ। यहाँनिर चाहिँ अब परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ शासन गर्दै हुनुहुन्छ, अब राज्य गर्दै हुनुहुन्छ। त्यो कुरालाई यहाँनिर तपाईँहरू मैले देख्दछौँ। हामीले अब यहाँ 32मा के लेखिएको छ भन्दाखेरि, ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने भनेर यहाँनिर लेखेको छ। अब यो वेदी बनाउँदाखेरि पनि परमेश्वरको प्रिन्सिपल र सिद्धान्तमा बनाइएको छ। सुरुमा 12वटा ढुङ्गा राखेर त्यहाँनिर सुरुवात गरिएको छ। अनि क्रमशः त्यो कुराको अर्थहरू, त्यहाँभित्रको गहिरो रहस्यहरू विभिन्न किसिमको छ। अनि त्यस पछाडि के गरिएको छ भन्दाखेरि तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने भनेर भनेको छ, होइन? अनि परमप्रभुको नाउँमा उनले के गरे भन्दाखेरि वेदी बनाएको छ है, वेदीलाई मर्मत गरेको छ। त्यसले के जनाउँछ भन्दाखेरि परमेश्वरसँगको भेट हुने स्थानको तयारीलाई देखाउँदछ, होइन? परमेश्वरसँग भेट हुने कुरालाई, परमेश्वरसँग भेट हुने कुरालाई वेदी भन्ने बित्तिकै, वेदी निर्माण भन्ने बित्तिकै परमेश्वरसँगको नजिक, परमेश्वरसँगको आराधना, परमेश्वरसँगको भेटको कुरालाई जनाउँदछ यसले चाहिँ। त्यो कुराको तयारी हो यो चाहिँ है। अनि 12 ढुङ्गाले 12 प्रेरित र पूर्णतालाई जनाउँछ भनेदेखि चाहिँ अनि बिउ जाने खाडल भनेको छ, होइन? बिउ जाने खाडल खनेको कुराहरूलाई हामीले देख्दै गर्दाखेरि चाहिँ खाडल भनेको चाहिँ त्यो चाहिँ जग निर्माण हो त्यो चाहिँ, होइन? त्यसले चाहिँ जगलाई के गर्छ भन्दाखेरि बलियो बनाउँछ। बलियो खाडल खनेर त्यहाँनिर चाहिँ जग निर्माण गरिँदैछ। यहाँ हामीले के देख्दैछौँ भनेदेखि चाहिँ यो बेलामा चाहिँ एलियाले चाहिँ परमेश्वरको भत्केको वेदीलाई पुनः निर्माण गर्दैछ, होइन? पुनः बनाउँदैछ। अब यो घडी, यो समयमा चाहिँ यसको मतलब के भन्दाखेरि परमेश्वरको भत्केको वेदी चाहिँ रिअलाइन गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ रिअलाइनमेन्ट हुँदैछ। यहाँनिर चाहिँ पहिला कस्तो थियो त? पहिला कस्तो अवस्थामा थियो? पहिला चाहिँ सबै भग्नावेश थियो, पुरै भत्किएको थियो, टुटेको थियो। त्यहाँनिर परमेश्वरको आराधना थिएन। त्यो ठाउँमा त्यस्तै अर्को खालको बालको देवताहरू, मूर्तिहरू बनाइएको थियो, वेदीहरू बनाइएको थियो। त्यसले गर्दाखेरि अब अहिले के गरिँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको वेदीलाई मर्मत गरिँदैछ। अनि परमेश्वरको वेदी पनि कसरी मर्मत गरिँदैछ भन्दाखेरि चाहिँ नि परमेश्वरले भनेको जस्तो तरिकाले, परमेश्वरले तोक्नु भएको जस्तो तरिकाले यो वेदीलाई निर्माण गरिँदैछ, होइन? यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरिँदैछ, रिफर्म गरिँदैछ यसलाई चाहिँ, होइन? यसलाई चाहिँ रिअलाइन गरिँदैछ अब यसमा चाहिँ। त्यसले गर्दाखेरि यहाँनिर यसले गहिरो सन्देश दिएको छ हामीलाई, होइन? अनि यसलाई हामी पढिसक्नेछौँ। अनि 33मा के लेखेको छ भन्दाखेरि तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर, होइन, दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, चार गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खन्याइदेऊ भन्यो, होइन? यहाँनिर उनले के गर्दैछ त अब? अब चाहिँ उनले दाउराहरू मिलायो, होइन? दाउराहरू काटेर ल्यायो। अनि दाउरा भनेको काठ हो। काठले चाहिँ क्रुसलाई देखाउँदछ, होइन? क्रुसको शक्तिलाई, क्रुसको प्रतिनिधित्वलाई देखाउँदछ, होइन? क्रुसको कुराहरूलाई देखाउँदछ दाउराले चाहिँ। अनि त्यस पछाडि दाउरामाथि चाहिँ साँडेहरू टुक्रा टुक्रा काटेर राखेको छ, होइन? पिस पिस गरेर साँडेलाई राखेको छ। साँडेले के देखाउँछ भन्दाखेरि बलिदानलाई देखाउँदछ, होइन? सेक्रिफाइसलाई देखाउँदछ। अनि बलिदान भनेको चाहिँ हामीले बलिदानलाई बुझ्दै गर्दाखेरि चाहिँ परमेश्वरमा साँडेले एउटा घमण्डलाई पनि देखाउँदछ। साँडेले एउटा नेगेटिभ कुराहरूलाई, होइन, मानिसहरूमा भएको एउटा बल, शक्ति, रुपियाँ, पैसा जस्ता कुराहरूलाई पनि देखाउँदछ, अहमपनका कुराहरूलाई देखाउँदछ यसले चाहिँ। अनि साँडेले के प्रतिनिधित्व गरिराखेको छ भन्दाखेरि ती सबै कुरालाई बलिदान दिने कुराहरू देखाउँदछ यहाँनिर चाहिँ, होइन? सेक्रिफाइसको कुराहरू देखाउँदछ। अनि परमेश्वर बलिदान चाहनुहुन्छ यो बेलामा है। यो कुराहरू महत्त्वपूर्ण छ। अनि यहाँनिर हामीले देख्दछौँ, चार गाग्रा पानी भरेर बलि र दाउरामाथि खन्याइदेऊ भनेर यहाँनिर चाहिँ एलियाले भन्दछ। चारको अर्थ चाहिँ परमेश्वरको सार्वभौमिकतालाई देखाउँदछ, होइन? परमेश्वरले चाहिँ सृष्टि गर्दाखेरि चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सम्पूर्ण कुरालाई देखाउँदछ।
अनि हामीले यरूशलेमको मन्दिरलाई हामीले अघि हामीले हेर्दै थियौँ, यरूशलेमको मन्दिर, स्वर्गमा जुन भएको मन्दिर चाहिँ चारवटा कुनामा, होइन, विभाजित भएको थियो। पूर्व, पश्चिम, उत्तर, दक्षिण चार क्षेत्रलाई देखाउँदछ। परमेश्वरको घर भनेर पनि हामी त्यसलाई थाहा पाउन सक्दछौँ। परमेश्वरको सार्वभौमिकतालाई हामी देखाउँदछौँ। परमेश्वरले चाहिँ परमेश्वरको उचाइ, गहिराइ र लम्बाइ र चौडाइको कुराहरूलाई हामी देख्दछौँ कि परमेश्वरले चाहिँ चारको अर्थ चाहिँ त्यसरी परमेश्वरले देखाउनु भएको छ। यहाँनिर चाहिँ क्रमबद्ध के भइरहेको छ भन्दाखेरि परमेश्वरले एलियालाई बताउनु भए अनुसार, देखाउनु भए अनुसार त्यो कामहरू हुँदैछ। अनि त्यसको हरेकको एउटा एउटा अर्थ छ, होइन? अनि पानीले के देखाउँदछ भन्दाखेरि आत्मिक कुरालाई देखाउँदछ। पानीले पवित्र आत्माको सेवकाईको कुराहरूलाई देखाउँदछ, पवित्र आत्माको अभिषेकको कुरालाई देखाउँदछ पानीले चाहिँ यहाँनिर चाहिँ, होइन? किन भन्दाखेरि पानी चाहिँ तपाईँलाई थाहा छ, इजरायलमा त्यो समयमा पानी परेको थिएन, त्यहाँनिर झरी परेको थिएन। 3.5 वर्षसम्म चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ सुक्खा भइरहेको, त्यहाँनिर पानीको अभाव थियो। त्यहाँनिर चाहिँ मानिसहरू पानी पिउनलाई गाह्रो हुन्थ्यो। गाई भैँसीदेखि लिएर सबै प्राणीहरू चाहिँ पानी विहीन भएको थियो, सुक्खा थियो त्यो बेलामा। अनि त्यो बेलामा त्यो सुक्खा अवस्थामा पनि पानी ल्याएर चाहिँ वेदीमा खन्याउनु पर्दथ्यो। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको अभिषेक र सेवकाईको कामलाई यसले यहाँनिर देखाउँदछ। यहाँनिर चाहिँ यो कुरालाई हामीले हेर्दै जानेछौँ। पहिलो राजा 18:33मा यो कुरा लेखिएको छ। अनि 34मा लेखेको छ, अनि तिनले भने फेरि त्यसै गर, अनि तिनले फेरि त्यसै गरे, तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गरे, तिनले तेस्रो खेप पनि त्यसै गरे, होइन? पटक पटक त्यो काम पानी लगाउन लगाएको कुरा हामी देख्दछौँ। अनि त्यस पछाडि यहाँनिर हामीले 36मा हामी देख्दछौँ बलिदानको बेलामा, होइन? अब यहाँनिर सबै कामहरू भइसकिसकेपछि यहाँनिर बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भन्ने आज थाहा होस् भनेर यहाँनिर भनेको छ। अब वेदी बनाउँदाखेरि चाहिँ परमेश्वरले यहाँ के लेखिएको छ भन्दाखेरि यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनेर आज थाहा होस् भनेको छ। एलियाले जति पनि वेदी निर्माण गर्दाखेरि, वेदी मर्मत गर्दाखेरि चाहिँ यहाँनिर के गरेको छन् भन्दाखेरि परमेश्वरले आज्ञा गरे अनुसार गरेको छ। यहाँनिर परमेश्वरले भन्नुभएको अनुसारले यहाँनिर वेदीको मर्मत गरेको छ। हामीले वेदीको मर्मत गर्दाखेरि, मण्डलीको निर्माणको कार्यहरू हामीले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नु भए अनुसारले, परमेश्वरले आज्ञा गर्नुभए अनुसारले हामीले पनि गर्नुपर्ने रहेछ, जसरी एलियाले यहाँनिर गर्दैछन्, होइन? अनि यहाँनिर यस्तो टाइमिङमा आइसकेको छ बलिदानको बेलामा, होइन? बलिदानको बेलामा एलिया अगमवक्ताले अगाडि बढेर प्रार्थना गरे। यो चाहिँ एउटा टाइमिङको कुरा छ। अब बलिदान दिने समय आएको छ, बलिदानको ठिक समयमा ऊ आइपुगेको छ। अब सबै कुरा मर्मत गरेको छ, बनाइएको छ। अनि त्यहाँबाट चाहिँ के भन्दाखेरि परमप्रभु परमेश्वरलाई उसले भन्दैछ, प्रभु तपाईँको दास म चाहिँ मेरो प्रार्थना सुन्नुहोस्, होइन? मैले यो सबै काम प्रभु तपाईँको तरिकाले गरेको छु, तपाईँले भनेको तरिकाले मैले वेदीलाई मर्मत गरेको छु, बनाइरहेको छु, तपाईँले सुन्नुहोस् मेरो प्रार्थना भनेर यहाँनिर भनिरहेछ, होइन? अनि प्रार्थनामा बिन्ती चढाएको छ उसले चाहिँ यहाँनिर त्यो कुराहरू हामी देख्दछौँ, होइन? परमेश्वरको आज्ञा अनुसार चाहिँ हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि परमेश्वरको काम गर्नु पर्दो रहेछ, होइन? अनि यहाँनिर 37मा भनेको छ, मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँ नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ भनेर यहाँनिर चाहिँ एलियाले चाहिँ के भनेको छन् भन्दाखेरि प्रार्थना गरेको छ, होइन? अब जवाफ दिनुहोस् भनेर भनेको छ। त्यहाँनिर ठुलो के भएको छ भन्दाखेरि अब बालको देवता र साँचो सत्य परमेश्वर बिचको वेदी, बालको पनि उनीहरूले वेदी बनाएको थियो र यहोवा परमेश्वरको निम्ति पनि उसले वेदी बनाएर बलिदान चढाएको थियो। अनि यहाँनिर चाहिँ को झुटो को सत्य हो भन्ने कुराहरू अब छुट्टिनु पर्दथ्यो। त्यसले गर्दाखेरि एलियाले यसरी प्रार्थना गरेको छन् कि मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस्, यी मानिसहरूले जानुन् कि तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँ नै परमेश्वर हुनुहुन्छ, तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर यी मानिसहरूले जान्नुपर्छ। प्रभु, तपाईँले एन्सर दिनुपर्छ, उत्तर दिनुपर्छ भनेर एलिया प्रार्थना गर्दैछन्। किन भन्दाखेरि सारा इजरायलीहरूको मन चाहिँ, सारा इजरायलीहरू चाहिँ बालतिर फर्किएका थिए। उनीहरूको समझ शक्ति बन्द भएको थियो, उनीहरूको विवेक चाहिँ तातो फलामले डामेको जस्तो भइसकेको थियो, यहोवा परमेश्वरलाई नचिन्ने भइसकेको थियो, होइन? जीवित परमेश्वर, सत्य परमेश्वर, हाम्रो इजरायल, अब्राहम, इसहाक र याकुबका परमेश्वरलाई नचिन्ने भइसकेका थिए। उनीहरूले चाहिँ को चाहिँ सत्य परमेश्वर भनेर चिन्न नसक्ने भइसकेको थिए। त्यसले गर्दाखेरि के भनिरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ हे परमप्रभु परमेश्वर, होइन, मलाई जवाब दिनुहोस्, तपाईँले मलाई जवाब दिनुपर्छ, यी मानिसहरूले अब जान्नुपर्छ तपाईँ नै परमेश्वर हुनुहुन्छ, तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई यिनीहरूले चिन्नुपर्छ प्रभु भनेर उसले प्रार्थना गर्दैछ र तपाईँले नै तिनीहरूको मन फर्काउनुहुन्छ। अब मन फर्काउनु जरुरी थियो त्यहाँनिर चाहिँ। त्यहाँनिर चाहिँ मन फर्काउन आवश्यकता थियो। इजरायलका मानिसहरूको मन चाहिँ बाल देवतातिर थियो, फल्स गडतिर थियो, होइन, झुटो देवतातिर थियो। उनीहरू चाहिँ बरालिएका थिए। उनीहरू चाहिँ इन्फ्लुएन्समा परेको थियो, प्रभावमा परेको थियो, है, अर्कै कुनै कुराले उनीहरूलाई जितेर लगेको थियो। अनि एलियाले भन्दैछ, प्रभु तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर यिनीहरूले थाहा पाउनुपर्छ। अब मलाई तपाईँले उत्तर दिनुपर्छ, अब उत्तर दिनुपर्छ। मैले वेदी बनाइसकेको छु, तपाईँको तरिकाले, तपाईँले भन्नुभएको तरिकाले मैले वेदी बनाएको छु। अब तपाईँले उत्तर दिनुपर्छ प्रभु, तपाईँले उत्तर दिनुपर्छ, तपाईँले आगो वर्षाउनुपर्छ, मलाई जवाफ दिनुपर्छ भनेर उसले चाहिँ प्रार्थना गरिरहेको छ यहाँनिर चाहिँ, होइन? तपाईँले नै तिनीहरूको मन फर्काउनुहुन्छ। यो प्रार्थना यहाँनिर एलियाले यहाँनिर गर्दैछ। अनि तपाईँलाई थाहा छ 18:38देखि 39सम्म यहाँ के लेखेको छ भन्दाखेरि, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनेर यहाँनिर मानिसहरूले भनेका छन्। यहाँनिर हेर्नुहोस् त, परमेश्वरले आगोबाट चाहिँ एन्सर दिनुभयो, आगोबाट उत्तर दिनुभयो। एलियाले भन्दै थिए, प्रभु तपाईँले उत्तर दिनुपर्छ है अब मलाई, यहाँका मानिसहरूले तपाईँ नै प्रभु हुनुहुन्छ भनेर यिनीहरूले थाहा पाउनुपर्छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ अब्राहम, इसहाक र याकुबका परमेश्वर हुनुहुन्छ भनेर यिनीहरूले थाहा पाउनुपर्छ। प्रभु तपाईँले उत्तर दिनुपर्छ भनेर उसले बिन्ती चढाइरहेको थियो। मैले वेदी बनाउँदाखेरि, वेदी भत्केको वेदीलाई मर्मत गर्दाखेरि तपाईँले भनेको तरिकाले, तपाईँले आज्ञा गरे अनुसारले प्रभु मैले बनाएको छु। अब तपाईँले उत्तर दिनुपर्छ, तपाईँले आगो वर्षाउनुपर्छ, तपाईँले आगोले यो वेदी भस्म पार्नुपर्छ भनेर भन्दै गर्दाखेरि परमप्रभुको आगो चाहिँ त्यहाँनिर बर्सिएको छ। आगोले उत्तर दिएको छ त्यहाँनिर चाहिँ, होइन? आगोले बलिदान र दाउराहरू, ढुङ्गाहरू सबै भस्म पारेको छ, माटोहरू भस्म पारेको छ, खाडलको पानीहरू सुकाइदिएको छ। परमेश्वरले एन्सर दिनुभयो, परमेश्वरले उत्तर दिनुभयो यहाँनिर चाहिँ, होइन? तब जब सबै मानिसहरूले त्यो देखे तब तिनीहरू भुइँमा घोप्टो परेर कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। हेर्नुहोस् त, परमेश्वरले ती मानिसहरूको मन फर्काइदिनु भयो। परमेश्वरले ती मानिसहरूको, इजरायलीहरूको मन फर्काइदिनु भयो। उनीहरूलाई दया देखाउनु भयो प्रभुले। जीवित परमेश्वरले प्रमाणित गर्नुभयो, साँच्चै साँचो र सत्य परमेश्वर चाहिँ तपाईँ नै हुनुहुँदो रहेछ। त्यहाँनिर हामीले देख्दछौँ, त्योभन्दा अगाडि त्यहाँनिर बहस चलेको छ। हे इजरायलीहरू, तिमीहरू किन अहिलेसम्म दोधार भएर बस्छौ?
उहाँ नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई तिमीहरूले सत्य परमेश्वरलाई आराधना गर, परमेश्वर भने स्वीकार गर। यदि बाल सत्य भने बाललाई तिमीहरूले स्वीकार गर भनेर त्यहाँनिर चाहिँ लडाइँ परेको छ, त्यहाँनिर चाहिँ भनाभन भएको छ। इजरायलीहरूलाई त्यहाँनिर भन्नु परेको छ। त्यहाँनिर चाहिँ त्यतिसम्म विवेक गुमिसकेको थियो इजरायलीहरूको। तर यहाँनिर चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि सबै मानिसहरूको, होइन, सबै मानिसहरू डराए। माथिबाट आगो बर्स्यो, स्वर्गबाट आगो बर्स्यो, आगोले उत्तर दिनुभयो, परमेश्वरले एन्सर गर्नुभयो। अनि सबै मानिसहरूले त्यो देखेपछि चाहिँ घोप्टो परे, उनीहरूले चाहिँ प्रभुलाई दण्डवत गरे। उनीहरूले साँच्चै प्रभु तपाईँ हुनुहुँदो रहेछ परमेश्वर भनेर उनीहरूले थाहा पाए। अनि सबैजनाको मन फर्किएको छ त्यहाँनिर चाहिँ। परमेश्वरले यो बेलामा, यो समयमा आजको मण्डलीमा पनि परमेश्वरको यो आगोको आवश्यकता छ, यो प्रकाशको आवश्यकता छ, यो रेभलेसनको आवश्यकता छ। प्रभुले भन्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि यहाँनिर चाहिँ आगोले उत्तर दिनुभयो, होइन? आगोले उत्तर दिनुभएको छ है। बलिदान प्रमाणित भएको छ। बलिदान भनेको चाहिँ सेवकाई हो। आजको सेवकाई प्रमाणित हुन जरुरी छ, होइन? बलिदानलाई प्रमाणित गर्नुभयो, वेदीलाई प्रमाणित गर्नुभयो, होइन? जुन वेदी निर्माण गरिएको थियो, निर्माण गरेको वेदी चाहिँ साँच्चै परमेश्वरले, परमेश्वरको तरिकाले, परमेश्वरको आज्ञा अनुसार नै बलिदान वेदी चाहिँ निर्माण भएको, बनाइएको रहेछ भनेर त्यहाँनिर प्रमाणित भयो। अनि सबै कुरो मिलिसकिसकेपछि मात्रै परमेश्वरको आगो चाहिँ वेदीमा आएको छ, होइन? अनि वेदी आएपछि चाहिँ सबैले थाहा पाउँदछन् त्यहाँनिर साँच्चै नै परमेश्वर, हाम्रो परमेश्वर त उहाँ नै हुनुहुँदो रहेछ भनेर प्रत्येकले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ दण्डवत गरे। अनि उनीहरूले जीवित परमेश्वरलाई थाहा पाए उनीहरूले चाहिँ। अब योबाट धेरै सन्देशहरू छ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले यो कुराहरूलाई थाहा पाउनु भएको छ। मलाई मेरो हृदयमा प्रभुले भन्दै हुनुहुन्थ्यो, मलाई देखाउँदै हुनुहुन्थ्यो, अबको सेवकाई चाहिँ, होइन, अलाइनमेन्ट, रिअलाइनमेन्ट भन्दाखेरि हृदयको कुराहरू रिअलाइनमेन्ट हुने, सेवकाईको कुराहरू रिअलाइनमेन्ट हुने कुराहरू यहाँनिर देखाउँदै थियो। अब वेदी निर्माण गर्नुपर्ने, पारिवारिक वेदी निर्माण गर्नुपर्ने, मण्डलीको वेदीहरू निर्माण गर्नुपर्ने, सेवकाईका वेदीहरू निर्माण गर्नुपर्ने, अलाइनमेन्ट गर्नुपर्ने दिनहरू आएको छ यो बेलामा, होइन? यस्तो सेवकाईलाई परमेश्वरले प्रमाणित गर्नुहुन्छ। 26 भरि परमेश्वरले काम के गर्दै हुनुहुन्छ भन्दाखेरि मलाई मेरो हृदयमा लागेको कुरा चाहिँ उहाँले चाहिँ हाम्रो सेवकाईको ढाँचाहरू, सेवकाईको वेदीहरूलाई उहाँले अलाइनमेन्ट गर्नुहुन्छ। त्यो कुराहरू आइरहेको थियो यहाँनिर चाहिँ, होइन? त्यसले गर्दाखेरि हाम्रो बिचमा परमेश्वरले ग्लोबल चर्चमा अब परमेश्वरले यो काम गर्नुहुन्छ, उहाँले यो काम गर्दै लानुहुनेछ, होइन? यहाँनिर हामी देख्दछौँ यहाँनिर, होइन? अब यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हामीले हेर्दै गर्दाखेरि, समग्रमा हेर्दै गर्दाखेरि चाहिँ इजरायलमा के थियो भन्दाखेरि पहिलो नम्बरमा त्यहाँनिर जब अहाब राजा र इजिबेललाई बिहा गरेर ल्याइसकिसकेपछि चाहिँ इजिबेल चाहिँ जब बिहा गरेर आएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर पहिलो नम्बरमा उसले लिडर्सहरू भत्काइदियो उसले चाहिँ। हेर्नुहोस् है, सबैभन्दा ठुलो अगाडिको पहुँच चाहिँ कहाँ थियो भन्दाखेरि राजा थियो। राजाको अथोरिटीलाई उसले छोयो। राजालाई जब छुने बित्तिकै राजामा भएको अथोरिटी, त्यहाँभित्र भएको राजकीय लिडरसिपलाई के गर्यो भन्दाखेरि त्यसले भत्काइदियो। परमेश्वरले ल्याएको राजकीय शासनलाई के गरिदियो भन्दाखेरि जब जिजबेल आएपछि चाहिँ के गरिदियो भन्दाखेरि त्यो सिस्टमलाई, लिडरसिप सिस्टमलाई उसले भत्काइदियो त्यहाँनिर चाहिँ। अनि त्यस पछाडि उसले के गर्यो भन्दाखेरि उसले त्यहाँनिर पुजारीहरू र अगमवक्ताहरूलाई उसले छोयो। उसले त्यहाँबाट उसले के गर्यो भन्दाखेरि परमेश्वरको अगमवक्ताहरूलाई उसले धेरैलाई मार्यो, उसले धेरैलाई खेदो गर्यो त्यहाँनिर चाहिँ, धेरै पुजारीहरूलाई मार्यो त्यहाँनिर चाहिँ। सबैभन्दा पहिला चाहिँ लिडरसिप सिस्टमलाई उसले भत्काइदियो त्यहाँनिर चाहिँ। अनि अब अहिले चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ छ नि, हाम्रो यो बेलामा, यो समयमा पनि सबैभन्दा पहिला चाहिँ लिडरसिप प्याटर्नलाई रेस्टोर गर्नुपर्ने, अलाइनमेन्ट गर्नुपर्ने दिनहरू आएको छ अबको दिनमा चाहिँ। किन भन्दाखेरि लिडरसिप ढाँचा भत्किएको छ अहिले। लिडरसिपलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ जसरी इजरायलमा सबैभन्दा पहिले उसले प्रहार गरेको चाहिँ के गर्यो भन्दाखेरि चाहिँ लिडरसिपलाई उसले आफ्नो कब्जामा लिएर भत्काइदियो उसले चाहिँ, होइन? त्यो प्याटर्नलाई भत्काइदियो उसले चाहिँ। यो खालको एउटा गतिलो काम उसले गर्न सक्यो त्यहाँनिर चाहिँ। अबको दिनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। एलियाको जस्तो अब प्रार्थना चाहेको छ यो बेलामा, एलियाको जस्तो म्यान्डेट चाहेको छ अबको दिनहरूमा चाहिँ, होइन? उसले के गर्यो भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा हुँदाखेरि इभन कि आहाब र जिजिबेलको शक्ति, होइन, सर्वोच्च शक्ति थियो उनीहरू चाहिँ, शक्तिशाली थियो उनीहरू चाहिँ। त्यस्तोको सामना गर्न एलियालाई चाहिँ हिम्मत आयो। उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले त्यस्तो शासनहरूको बिचमा कन्फ्रन्ट गर्यो। उसले चाहिँ विरोध गर्यो त्यहाँनिर चाहिँ। एलियाको स्पिरिट, एलिया जस्तो मानिस परमेश्वरलाई चाहिएको छ। त्यो कारणले गर्दाखेरि हामीले अघि हेर्दै थियौँ, मलाकीको पत्रमा हामीले हेर्दै थियौँ, होइन? अन्तको दिनमा म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले, होइन, उसले के गर्नेछ भन्दाखेरि चाहिँ उसले सुधार गर्नेछ। उसले चाहिँ बाबुहरूको हृदय छोराछोरीहरू, छोराहरूतिर, छोराहरूको हृदय बाबुहरूतिर फर्काउनेछ, मिलाउनेछ। जसरी एलियाले प्रार्थना गरिसकिसकेपछि माथिबाट परमेश्वरले आगोले उत्तर दियो, वेदी भस्म पारियो, त्यहाँनिर भस्म भयो वेदी, प्रमाणित भयो। अनि प्रत्येक मानिसले, इजरायलले के थाहा पायो भन्दाखेरि चाहिँ होइन, परमेश्वर त यो रहेछ, हामीले जुन परमेश्वरलाई, जुन बाललाई परमेश्वर भन्दै थियौँ त्यो झुटो रहेछ भन्ने प्रमाणित भयो त्यहाँनिर चाहिँ। हेर्नुहोस् है यहाँनिर चाहिँ। अनि आज हामीले के थाहा गर्दैछौँ भन्दाखेरि चाहिँ बाबुहरूको, होइन, बाबुहरूको मन, होइन, छोराछोरीतिर र छोराछोरीको मन बाबुतिर भनेको चाहिँ परमेश्वरले अब लिडरसिपहरूलाई र विश्वासीहरूलाई, ग्लोबल चर्चको हरेक मण्डलीको सिस्टमलाई उहाँले अलाइनमेन्ट गर्न चाहनुहुन्छ। अबको दिनहरूमा चाहिँ त्यसलाई मिलाउन चाहनुहुन्छ उहाँले चाहिँ। उहाँको पहिलो काम हुनेछ यो चाहिँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ होला, थाहा छ है, हामीलाई थाहा छ। अहिले हामीले के गर्दैछौँ भन्दाखेरि लोकल चर्चमा, ग्लोबल चर्चमा लिडरसिप अर्डरहरूलाई हामीले के गर्दैछौँ भन्दाखेरि बोलिरहेको छौँ, होइन? हामीले बोल्दै गर्दाखेरि पहिलो कोरिन्थी 12:28मा के लेखेको छ भन्दाखेरि मण्डलीमा परमेश्वरले पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू र अरू त्यहाँनिर थुप्रै वरदान भएकोहरू राख्नुभएको छ। क्रमलाई उहाँले मिलाउँदै हुनुहुन्छ अबको दिनहरूमा चाहिँ। लिडरसिप क्रमलाई चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अपोइन्ट गर्दै हुनुहुन्छ। अब चाहिँ उहाँले मिलाउँदै हुनुहुन्छ। नयाँ करारको लिडरसिप ढाँचाहरू बिग्रिएको छ। नयाँ करारमा जुन परमेश्वरले अघिबाटै राखिदिनु भएको, वचनमा दिनुभएको एउटा लिडरसिप सिस्टम छ त्यहाँनिर, लिडरसिप ढाँचा छ त्यहाँनिर, त्यो बिग्रिएको छ। तर अब परमेश्वरले के गर्दै हुनुहुन्छ? त्यसलाई चाहिँ फेरि मर्मत गर्दै हुनुहुन्छ। त्यो लिडरसिप ढाँचालाई उहाँले बनाउँदै हुनुहुन्छ। आराधना गर्ने सिस्टमहरूलाई बनाउँदै हुनुहुन्छ, होइन? हृदयको कुराहरूलाई बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ, होइन? परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ, यो गर्दै हुनुहुँदो रहेछ। रिअलाइनमेन्ट भन्ने कुराहरू आउँदै गर्दाखेरि म झट्ट मैले त्यो कुरालाई पक्रन सकेँ। मैले झट्ट मलाई थाहा भयो त्यो चाहिँ। किन भन्दाखेरि प्रभुले चाहिँ यो बेलामा चाहिँ अब एलियाले जसरी वेदीलाई मर्मत गर्यो, जसरी एलियाले चाहिँ परमेश्वरको भत्केको वेदीलाई मर्मत गर्दै गरेको कुराहरू आउँदै गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ परमेश्वरको वेदी, परमेश्वरको मण्डलीलाई चाहिँ उहाँले मर्मत गर्नुहुन्छ भन्ने कुराहरू मैले रिसिभ गर्दै थिएँ त्यो बेलामा। अनि अलाइनमेन्ट भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले साँच्चै नै काम गर्दै हुनुहुँदो रहेछ। रिफर्मेसनभित्र रिफर्मेसनले मात्र रिअलाइनमेन्टको काम गर्न सक्दछ। रिफर्मेसन स्पिरिटले मात्रै रिअलाइनमेन्टको कामहरूलाई चाहिँ एप्लाई गर्न सक्दछ, त्यहाँनिर चाहिँ बनाउन सक्दछ। त्यहाँनिर चाहिँ रिफर्मेसन स्पिरिटद्वारा चाहिँ परमेश्वरले रिअलाइनमेन्टको कामहरू गर्दै हुनुहुन्छ यो बेलामा। अनि जब मण्डली रिअलाइनमेन्ट हुन्छ, परमेश्वरको महिमा आउँछ त्यहाँनिर चाहिँ। हामीले यहाँनिर देख्यौँ, भत्केको वेदीलाई के गरियो भन्दाखेरि मर्मत गरियो, बनाइयो, रिअलाइन गरियो त्यहाँनिर चाहिँ। अनि रिअलाइन भइसकिसकेपछि, त्यो मिलिसकिसकेपछि चाहिँ, परमेश्वरको तरिकाले त्यो बनाइसकिसकेपछि चाहिँ माथिबाट परमेश्वरको आगोले वेदीलाई भस्म पारिदियो। परमेश्वरको महिमा त्यहाँ देखा पर्यो। परमेश्वरले त्यहाँ काम गर्नुभयो। हामीले आशा गरौँ, परमेश्वरले हाम्रो मण्डलीमा उहाँको महिमा प्रकट गर्नुहुन्छ अबको दिनहरूमा चाहिँ। हामीले यो कुरालाई आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, होइन? आराधनाको ढाँचाको सिस्टमहरूलाई पुनर्स्थापना गरेको छ, त्यहाँनिर रिअलाइन गरेको छ। आराधना गर्ने तरिकाहरू, सेवा गर्ने तरिकाहरू सबै भत्किएको थियो। परमेश्वरलाई दिने बलिदानको तरिकाहरू भत्किएको थियो। वेदीमा बलिदान चढाउने सिस्टमहरू बिगारिएको थियो। पुजारीको काम, पुजारीको सेवाको कामहरू, होइन, धेरै त्यहाँनिर अगमवक्ताहरूदेखि लिएर अरू थुप्रै काम गर्ने त्यहाँनिर परमेश्वरको भक्तजनहरूले गर्नुपर्ने सिस्टमहरू त्यहाँनिर भत्किएको थियो। अनि त्यो कुरालाई चाहिँ एलियाले के गर्यो भन्दाखेरि चाहिँ पुनर्स्थापना गरेको कुरा हामी देख्दछौँ, बनाएको कुरा हामी देख्दछौँ। अनि परमेश्वरले यो काम आज मण्डलीमा उहाँले गर्दै हुनुहुन्छ, होइन? उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ। फल्स, होइन, त्यहाँनिर झुटा अगमवक्ताहरूलाई चाहिँ कत्लेआम गरिदिएको छ त्यहाँनिर चाहिँ। बालको झुटो अगमवक्ताहरूलाई चाहिँ पक्री पक्री मारेको छ त्यहाँनिर चाहिँ। झुटो अगमवक्ताले के गरिदियो भन्दाखेरि चाहिँ झुटो अगमबाणी गरेर इन्फ्लुएन्स गर्यो इजरायलमा। त्यो चाहिँ झुटो के गरिदियो भन्दाखेरि झुटो कुरा मानिसहरूमा लगाइदियो, बोलिदियो, उनीहरूले चाहिँ घोषणा गर्यो उनीहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ सारा इजरायलीहरू भ्रममा पर्यो। अहिले पनि हामीले अहिलेको यो बेलामा, यो टाइममा चाहिँ अगमबाडीको सेवकाईलाई हामीले होसियारी साथ एकदमै सिरियसली लिनुपर्छ। गलत इन्फ्लुएन्स छिर्ने बित्तिकै विश्वासीहरू, मण्डली के हुन्छ भन्दाखेरि प्रभावमा पर्न सक्छ, बिग्रन सक्छ, भत्किन सक्छ त्यहाँनिर चाहिँ। जसरी इजरायलका मानिसहरूलाई के गरिदियो भन्दाखेरि चाहिँ इजरायलीहरूलाई चाहिँ 450जना बालको अगमवक्ता, असेराको 400जना गर्दाखेरि 850जना अगमवक्ताहरू त स्ट्यान्ड बाई राखेको थियो उसले बोल्नको निम्ति, त्यहाँका इजरायलीहरूलाई भड्काउनको निम्ति, उनीहरूलाई चाहिँ आफ्नो प्रभावमा पार्नको निम्ति, बाल देवताको सेवा गर्नको निम्ति के गरेको थियो भन्दाखेरि उनीहरू अगमबाडी बोलिराख्ने थियो। इजरायलमा अगमबाडी बोल्ने, उनीहरूले बोलिराख्ने हो इजरायलीहरूलाई बाङ्गो बनाउनको निम्ति, इजरायलीहरूलाई प्रभाव पार्नको निम्ति, इजरायलीहरूलाई बालतिर फर्काउनको निम्ति उनीहरूले चाहिँ अगमबाडी बोलिराख्थ्यो उनीहरूले चाहिँ। अनि सबैजना के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो बोलीको कारणले गर्दाखेरि, त्यो झुटो अगमबाडीको कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि इजरायलमा बाल परमेश्वरलाई बिर्सेर बालतिर चाहिँ सेवा गर्न लागेको थियो उनीहरूले चाहिँ। त्यसले गर्दाखेरि हाम्रो सेवकाको प्याटर्नहरू अब हामीले होसियारी साथ परमेश्वरको तरिकाले हामीले अगाडि बढाउँदै लानुपर्ने हुन्छ अबको दिनहरूमा चाहिँ। त्यसले गर्दाखेरि म यो कुराहरू भन्न चाहन्छु, हामीले हाम्रो अगमबाडीको सेवकाई, अगमवक्ताको सेवकाई, प्रेरितीय सेवकाई, हाम्रो पञ्चदल सेवकाई एकुरेटली वचन अनुसार, वचनको प्रिन्सिपलमा तपाईँ र मैले गर्दै जानुपर्ने हुन्छ अबको दिनहरूमा। यो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ। त्यो कारणले गर्दाखेरि नबिग्रोस् भनेर परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले एफिसी 2:20 अनुसार के लेखिएको छ भन्दाखेरि त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। परमेश्वरले प्रेरितहरू र अगमवक्ताहरूलाई मण्डली बनाउने जिम्मेवार दिनुभएको छ, जिम्मा दिनुभएको छ। प्रेरित र अगमवक्ताहरू ठिक तरिकाले अब हामी खडा हुनुपर्ने दिनहरू आएको छ, होइन? किन भन्दाखेरि उनीहरूले मात्र के गर्न सक्छ भन्दाखेरि जसरी एलियाले भत्केको वेदीलाई एकुरेटली परमेश्वरले भनेको तरिकाले निर्माण गरेको थियो, त्यसरी आजको मण्डलीलाई ठिक तरिकाले वचनको सत्यतामा निर्माण गर्नको निम्ति चाहिँ प्रेरित र अगमवक्ताहरूको अभिषेकको आवश्यकता पर्छ। त्यो रहस्यको, त्यो प्रकाशको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि परमेश्वरले प्रेरित र अगमवक्ताहरूलाई मण्डली निर्माणको निम्ति जिम्मा दिइराख्नु भएको छ। पहिलो नम्बरमा परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। अरू थुप्रै कामहरू परमेश्वरले गर्दै हुनुहुन्छ। यहाँ थुप्रै छ, अझै यहाँ धेरै कुराहरू छन् यहाँनिर अहिलेको मण्डलीलाई मर्मत गर्नुपर्ने अथवा रिफर्म गर्नुपर्ने अथवा रिअलाइन गर्नुपर्ने कुराहरू थुप्रै छन् यहाँनिर। त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा छ आजको दिनमा, होइन? रिअलाइनमेन्ट भन्दै गर्दाखेरि चाहिँ अब रिअलाइनमेन्टको लागि चाहिँ हामी तयारी हुनुपर्दछ। हामी एकजना मानिस तयार हुनुपर्छ, मण्डली तयार हुनुपर्छ, विश्वासी तयार हुनुपर्छ, परमेश्वरको निम्ति कटिबद्ध हुन, होइन, कमिटेड हुनुपर्छ हामी चाहिँ। अब त्यो समय यहाँनिर आइसकेको छ। त्यसले गर्दाखेरि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अरू यहाँ थुप्रै कुराहरू छन्। आजलाई यतिमै म राख्न चाहन्छु कि जसरी एलियाले परमेश्वरको भत्केको वेदीलाई मर्मत गरेको थियो, रिअलाइन गरेको थियो, रिफर्म गरेको थियो, त्यसरी आजको मण्डलीमा परमेश्वरले हाम्रो मण्डली नयाँ करारको ढाँचाको मण्डलीमा पनि परमेश्वरले मण्डलीलाई रिअलाइन गर्दै हुनुहुन्छ। विभिन्न क्षेत्रबाट रिअलाइन गर्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि हामीले चाहिँ होसियारी साथ यो कुरालाई सुन्नु पर्दो रहेछ भन्ने कुराहरू मैले महसुस गरिरहेको थिएँ। त्यसले गर्दाखेरि परमेश्वरलाई धेरै धेरै धन्यवाद आजको वचनको सेवकाईको लागि धैर्य साथ सुनिदिनु भएको छ। त्यसले गर्दाखेरि परमेश्वरलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। हुन्छ, सबैजनालाई जय मसीह।